नमस्कार है दिदी, नमस्कार।
के छ?
के छ है, फोन गर्दा नि उठ्दैन त अचेल त।
भाग्यमानी। उठिरहेको छ नि आ बेला यसो हेरे बेला कसले गरेको छ भने फेरि हानेको छु न।
दिउँसो गरेको थिएँ उठेन दिदीको, कता बिजी हो?
म गाउँ घुम्न गएको थिएँ।
दिउँसै
ल अघि नै गएको थिएँ एक राउन्डलाई दिदी घर।
1 बजीतिर गरेको थिएँ हौ मैले, यतिखेर त सुतिरहनु भयो होला भनेर।
1 बजे त होइन, कतिखेर आएको थियो खै, त्यहाँ अघि देखेको थिएँ मैले, देखेँ चाहिँ त्यही देखेर त अनि गरेको, कसले गरेको छ भने तैँले गरेको।
ए आमालाई गरेँ, आमाको उठेन अनि दिदीको।
1 बजेतिर होइन, म 12:30 बजीतिरै गएको थिएँ होला।
ए आज दिउँसै घुम्ने काम परेछ क्या?
ओ अल्छी लाग्यो बस्दा बस्दा दिदी घरतिर के रह मलाई दिदी घर।
ए ए के छ आमाको दाँत दुख्ने ठिक भयो कि?
अनि के छ तेरो खबर?
मेरो त ठिक छ दिदी, बसी बसाइ छ, घरतिर आउने बेला भयो अब।
भयो।
भइसक्यो, यहाँ छुट्टी भन्दैछु, अब कहिले दिन्छ?
जनैपूर्णिमा छेउछाउको आमा भइहाल्थ्यो नि अगाडि के।
कहिले छ जनैपूर्णिमा?
12 गते।
12 गते भनेपछि यतिखेर 1-2 गतेतिर आउनु पऱ्यो।
ठ्याक्कै रक्षाबन्धन बाँध्ने 12 गते छ, 5 4 5 5 6 गतेतिर आउँदा भइगयो।
ए ल त्यसो भए त्यही गर्नुपर्छ, 5 गतेतिर भन्नु पऱ्यो।
अब आइत गयो। अनि अरू के छ?
अरू ठिकै छ दिदी, बसी बसाइ छ, आनन्द छ। मुद्दाको सिद्धियो, यो पैसा मात्र खर्च भयो, सबै त्यो पहिलाकै फैसला गरिदियो।
मैले भन्दै थिएँ पहिलाकै हुन्छ, अरू केही हुँदैन, मैले भनिरहेको थिएँ।
ठिक छ, ठिकै छ, चटनीबाट छुटकारा पाइयो, अब भइगयो नि, त्यस्तै हो।
भइगयो अब के छ। भयो भयो, यो उहिले छुटकारा पाएर उहिले उ गर्नुपर्ने।
यतिखेरसम्म सकिसक्यो सबै।
अनि त्यसको त के जाति ऊ कहिले निस्किन्छ अरे त त्यो?
1 महिना जति लाग्छ भन्थ्यो, 21 दिनमा निस्किनु पर्ने हो, 1 महिना लाग्ला भन्दै थियो।
त्यसको विवरण सबै उतारेर निकाल्दो हो नि त त्यहाँ।
अस्ति अब 25 गते सिद्धियो, अब अर्को 25 गतेतिर यसो त्यहाँ जानुपर्छ।
त्यही त, अन्त विवरण उतारेपछि अनि त्यही अनुसारले गर्ने त होला।
त्यो अनुसार एउटा निवेदन दिनुपर्छ अरे, अनि उसैले आएर सबै गरिदिन्छ भन्थे।
उसैले गर्छ अरे, त्यही सुनेको थिएँ मैले पनि।
त्यही त, जे होस् अब पछि धुकचुक धुकचुक रहिरहेन नि त, आनन्द भयो सबैतिरबाट।
त्यो गर्ने बेलामा यो अंश दिएर मात्रै मुक्त हुँदैन अरे त, अनि दिवस पनि गरी त्यहाँ गर्नुपर्छ अरे, जनाउनु पर्छ अरे।
त्यही त, त्यो निवेदन दिएपछि सबै एउटा एकैचोटि गरिदिन्छ अरे कि। अस्ति त्यहाँ सोधेको थिएँ मैले,
अंश दिएर मात्रै त्यो ऊ हुँदैन अरे, दिवस त अनि छुट्टै हुन्छ अरे।
त्यसैमा सबै गरिदिन्छ क्या तिनवटै।
त्यहाँ भन्नुपर्छ आफूले, त्यो गरेर राख्ने पछि फेरि झन्झट भयो भने गाह्रो हुन्छ, पहिल्यै कुरा राख्नुपर्छ।
हुँदैन, अस्ति मैले सोधेको त्यहीँ उसमै अदालतमै सोधेँ, हुँदैन। अब यहीँबाट फैसला सैसला सबै भइसकेपछि केही फरक अब कसैले रोकटोक केही हुँदैन। अब त्यो पत्र मात्र हात लाग्न बाँकी बस्यो, अब तपाईँ त्यस्तो केही छ भने गर्दै गर्दा नि हुन्छ भन्थ्यो कि, सोधेको थिएँ मैले।
त्यो अंश दिएर भर पर्नु पर्दैन, दिवस छुट्टै हुन्छ भन्छ है, मोबाइललाई पनि भनिरहन्छ।
होइन भन्छ कि त्यहाँ सोधेको थिएँ मैले, त्यहाँ पनि छुट्टै गरिदिए क्या, भइसक्यो फैसला गरिदिइसकेपछि कि त्यो रोकटोक हुँदैन अरे।
अनि त्यो पछि झन्झट भयो झमेला आयो भने त गाह्रो हुन्छ नि त, पहिल्यै गर्नु।
गाह्रो त त्यही दुःख दिन चाहिँ सक्छ नि, तर फैसलालाई नै आधार मान्ने हो, त्यो पत्रको खासै महत्त्व पनि हुन्न। त्यही पनि लिइरहनु, त्यहाँ निवेदन दिएपछि दिन्छ अरे।
दुखै दिनु छ भने अनि त्यो पहिल्यै अनि प्रमाणपत्र पहिल्यै आफूले हतियार द्वारा बनाएपछि अनि त्यो दुःख दिने बाटो पनि त हुँदैन नि, त्यो आफैले गर्नुपर्ने, त्यहाँ भन्नुपर्ने।
त्यही त हो नि, त्यही भएर सबै सिद्ध्याइदिएँ, यहीँबाट क्लियरै भइसक्यो। अब त्यहाँ
भइसक्यो। अनि त्यो डिभोर्स चाहिँ दुईजनाले सही गर्नुपर्छ अरे भन्दो रहेछ त, के थाहा।
ठिक छ, त्यो त गराइहाल्छ उसैले, अंश लिएपछि त नगराउने कुरै हुन्न नि।
डिभोर्स गरी माग भनेर तैँले भन्नुपर्छ अरे, अनि त्यहाँ गरेर अनि ऊ गर्छ, अनि मात्रै किल्लर हुन्छ अरे, नभए किल्लर हुँदैन अरे क्या।
त्यही त, अब त्यहाँबाट सबै आइसकेपछि त्यो सबै निवेदन हाल्छु कि, एउटै निवेदनमा हुन्छ क्या सबै, माना चमलवाको अंशको र त्यही डिभोर्सको तिनटैको त हो, त्यो तिनटै फैसला क्लियर गरी पाऊँ भनेर हालेपछि भइहाल्छ।
हो, त्यो चाहिँ किल्लर हुनुपर्छ अरे, नभए अंश दिएर मात्रै छुटकारा हुँदैन अरे त भन्दो रहेछ है, मोबाइलै भन्दो रहेछ।
ए ठिकै छ, त्यो त भइहाल्छ।
भर नपर्नु, अंश दिएँ भनेर फेरि त्यो झन्झट गर्ने दुःख दिनेले गर्छन्, पहिला त्यो गर्नु भनिरहेको छ। त्यो मोबाइलमा सुन्न दियो।
दुःख त के यसले हुनेसम्म दिने हो, योभन्दा दिने ठाउँै छैन, कति दिने।
दुई छोराहरू पनि ल्याएको थियो कि ऊ मात्रै आएको थियो?
ल्याएको थिएँ नि, के के ल्याउँथेँ। अहिले अलिकति दुःख हो नि, पछि चाहिँ छोराछोरीले देखाइहाल्छन् नि, यसलाई 12 बजाउँछन्, केही छैन। अनि आमाको दाँत दुख्न के भयो, अलिक कम भएको छैन?
न भागमा लिएर आएको छ। ए ठिकै छ।
ईश्वर स्कुल गयो होला, आइसक्यो नि बिहान पढाइ होला।
तास खेल्न चाहिँ गएको होला, के गइसक्यो।
कहाँ ती घरमा खेल्छन् कि अन्त?
घरमै खेल्छ।
अस्मित स्कुल गयो होला?
आइसक्यो, पठाएको छ। म पनि उता दिदी घरतिर गएको थिएँ, आएर बाहिर खाटा बसेँ। अनि यहाँ कोठा आएको, यहाँ फोन आएर चाहिँ कसले गरेछ यहाँ फोन मलाई भनेर हेरेको, तैँले गरेर। अनि कहाँ के रहेछ खबर
धेरै दिन भयो दिदीसँग कुरा नभए के रहेछ भनेर नि आमालाई फोन गरेर उठेन आमा पनि।
के रहेछ खबर भनेर आमा पनि बत्ती गाती राख्नु बाहिर।
ए
अनि के रहेछ खबर भनेर अनि मैले हाने।
ठिकै छ दिदी, केही छैन, बसी बसाइ छ।
त्यो पनि उठेन
आमाको त्यही दाँत दुख्न कस्तो भयो भनेर हो।
खाजा खाइयो दुखिरह भनेर ठिकै छ, केही छैन त्यस्तो।
खाजा खाइसक्यो, खाजा खाइवरी अब अनि ड्युटी कहिले जानुपर्छ कहिले पर्दैन, त्यस्तै छ।
ड्युटी जानु पर्दैन आज?
केही परेको भने जानु पऱ्यो, नभए सुत्ने बस्ने खाने काइदा खा जागिर त।
भाइ अब बादलले कति तलब पुर्याइदियो, 40 बनाइदियो कि?
40,000 जति पुग्छ कि?
बालनको खाएकै छैन होला नि।
खाएकै छैन, अब आउनुपर्ने साउनदेखि।
त्यही त, बादलले हाले खाएकै छैन।
ल दिदी ल, के रहेछ भनेर। अब त्यहाँ आज बेलुका त गइँदैन होला नि त घुम्न?
गएर पानी परिरहेको के घुम्नु।
ए यता चाहिँ धुम्म भए पानी पऱ्यो होइन?
च्यार च्यारे पानी परिरहेको यता, ठुलो चाहिँ आयो, च्यार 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 पानी परिरहेको।
ए त्यो त पानी पऱ्यो भनेपछि यता पनि पर्न लाग्यो।
ए मोबाइल हेरिन्छ, सुतिन्छ, बसिन्छ, के घुम्नु
एकछिन यसो घुम्न निस्किनुपर्छ नि कतै कतै,
पर्थ्यो। आज हिलो छ
कहिलेकाहीँ त जिउलाई पनि रेस्ट दिँदा नि भइगयो नि नभए।
भयो, आज रेस्टै भयो। आज पानी पऱ्यो।
ल दिदी ल, धेरै दिन भएको थियो दिदीसँग कुरा नभए, अनि के रहेछ दिदीको खबर खबर भनेर फोन गरेको थिएँ।
त्यही त, यसो हेऱ्यो, तैँले फोन गरेँ, अनि के रहेछ खबर भनेर उठाइदियो,
ल
फर्काइदियो क्या। अहिले कहाँ गएछ, उठाउँछ उठाउँदैन भनेर फर्काएको, उठायो।
ए 24 घन्टा मेरो ड्युटी नै जत्तिकै छ मोबाइलमा अहिले, अनि के
ए लाइफ बस्या बसै हो।
ढेवा कमाउँदैछु दिदी यहाँ। यसपालिको दसैँ खर्च पुग्छ कि लाइभको पैसाले?
अलि राम्रो राम्रो हारिछ नि त, अनि नराम्रो हारिछ भने त काट्ला,
20,000 जति आछ मोबाइलमा।
झिकिहाल्थ्यो, काट्ला फेरि।
झिक्नु पर्ने, विदेशबाट मात्र निस्किँदो रहेछ, जसलाई दियो उसैले खाइदिन्छ कि फेरि।
ए त्यो पनि काम रहन्छ।
अहिले चिनेकै विश्वासिलोलाई भन्नुपर्दो रहेछ।
नेपालबाट निकाल्न नपाए नि त्यो पनि काम रहन्छ।
खोइ यतातिर चाहिँ छैन, काठमाडौँतिर छ कि कोही? त्यहाँ विदेशतिर कन्ट्याक्ट गर्नुपर्छ भन्छ, विदेशतिर कसलाई कन्ट्याक्ट गर्ने? कमाइरहन कुनै न कुनै दिन निस्केला नि।
त्यो पनि काम रहन्छ। बसिरह्यो निस्किएला नि, आस मात्रै देखायो कि निस्किने हो, त्यो पनि थाहा छैन।
त्यही नै पैसा त छ मोबाइलमा, त्यो भजाउनु चाहिँ यहाँ सिस्टम छैन रहेछ भन्छ।
के थाहा मलाई।
त्यही त, ठिकै छ, भयो भइहाल्छ, नभए के छ लगानी पऱ्यो होइन फ्रीमा आएको पैसा।
अहिले आफूले लगाएको ट्याक्टिस त त्यसै खेर जाने हो त त्यो।
नै माग्न त थुप्रैले भनिरहन् म गरिदिन्छु म गरिदिन्छु भनेर, अब चिन्नु नजान्नु त्यसै फेरि विश्वास नगरिदिँदा उही धनी होला भनेर नदिकन राखिरहेको छु।
अहिले विश्वास चिनेकोलाई गर्नु पर्यो, कसले चिने?
त्यो चिन्न त के चिने हुँ थियो र, अब बुझ्दैछु म।
ल ल
बा फ्याट्ट दसैँको सपिङ गर्ने पैसा आउँछ कि?
आउँछ।
ल दिदी, ल ल ल।
ल ल ल।